जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तिहार अगाडि मात्रै नगर प्रमुख सहित तपाईँको टोली चाहिँ चीन भ्रमणमा गयो, भर्खर मात्रै फर्कियो टोली। फर्किए लगत्तै निश्चित एजेन्डा लिएर गएको थियो तपाईँको टोली। के चाहिँ उद्देश्य लिएर गएको थियो अर्थात् के चाहिँ काम गर्यो चीन भ्रमण?
हामीले लिएर गएको एजेन्डा चाहिँ विशेष गरेर कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट हामी एउटा योजना बोकेर गएका थियौँ। हामीले यो कागेश्वरी मनोहरा नगरपालिकाको फोहोर व्यवस्थापन कसरी गर्न सक्छौँ र त्यहाँको कसरी गरिरहेको रहेछ भन्ने खालको रिसर्च र अनुगमनको लागि गएका थियौँ। हामीले मेयर साहबसँग सल्लाह भएको छ। हामीले त्यहाँको गतिविधि हेरेर पनि यहाँको नगरपालिकाको फोहोरको व्यवस्थापन चाहिँ जुन जुन नगरपालिका हो त्यो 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 नगरपालिकाले आफू आफैले गर्नुपर्ने भन्ने खालको चाहिँ बुझेका छौँ। र त्यहाँ चाहिँ कति धेरै फोहोर हुँदाखेरि पनि एकदम सिस्टम बसाल्ने हो भने मैले आफैबाट सुरुवात गर्नुपर्छ, समाजमा गरेर देखाउनुपर्छ। जस्तै चीन भ्रमणमा हामीले अवलोकन गर्दाखेरिको अनुभव चाहिँ त्यहाँ जो कोही पनि एकदम अनुशासित, एकदम सिस्टम र मैले गरेको फोहोर चाहिँ मैले आफैले व्यवस्था गर्नुपर्छ भन्ने खालको आम जनतामा चाहिँ त्यो जनचेतना भएको पाइयो। हामीले हेर्दाखेरि हामीले पनि त्यसलाई लागू गर्न कतिको सक्छौँ र गर्नुपर्छ भन्ने खालको चाहिँ योजना गरेका छौँ।
भनेपछि फोहोर व्यवस्थापनकै एजेन्डा थियो प्रमुख।
हजुर।
यो अब फोहोर व्यवस्थापनकै एजेन्डा भइसकेपछि नर्मल मैले यो सन्दर्भ जोडिहालेँ, कागेश्वरी मनोहरा नगरपालिकाभित्र कुनै प्राइभेट फोहोर उठाउने अर्थात् प्राइभेट कम्पनीलाई चाहिँ फोहोर व्यवस्थापन गर्न त्यो प्राइभेट कम्पनीलाई दिएको छ विगत केही वर्षदेखि।
हजुर।
अब यो फोहोर व्यवस्थापनको सन्दर्भमा चाहिँ अब यो नगरपालिका चाहिँ कसरी अगाडि बढ्ने के चाहिँ सोच्नुभयो अर्थात् के चाहिँ निष्कर्ष निस्क्यो?
हामीले अब फोहोरलाई नै मोहर बनाएर चलाउनुपर्छ भन्ने खालको प्लान बनाएका छौँ। त्यसलाई चाहिँ बन्ध्या वर्गीकरण गर्ने, वर्गीकरण गरेर त्यसलाई हामीले कुहिने नकुहिने छुट्याइसकेपछि त्यसलाई कसरी समाजमा चाहिँ दुर्गन्ध दुर्व्यसन त्यसलाई चाहिँ एकदम स्वच्छसँग चाहिँ व्यवस्था गर्न सक्छौँ भन्ने खालको चाहिँ त्यहाँको हेरेर पनि हामीले त्यसलाई यहाँ लागू गर्नुपर्छ भन्ने खालको चाहिँ मनस्थिति बनाएर आएका छौँ।
अब नगर उपप्रमुख भनिसकेपछि न्यायिक समितिको संयोजक पनि हो।
हजुर।
नगरपालिकाभित्र रहेका घटनाहरू अर्थात् मुद्दा मामिलाहरू तपाईँले हेर्ने हो।
हजुर।
न्यायिक समितिको संयोजक तपाईँ हुनुहुन्छ।
हजुर।
अब तपाईँ नगर उपप्रमुख निर्वाचित भए लगत्तै अहिलेसम्म चाहिँ कस्ता खालका मुद्दाहरू चाहिँ तपाईँमा चाहिँ आएका छन्?
कति कस्ता भन्दा पनि यहाँ यति सिरिज जस्ता खालका पनि मुद्दा आउँछन्।
लगभग कति जति मुद्दा चाहिँ अहिलेसम्म तपाईँसँग आएका?
हामीसँग अहिले पुरानो नयाँ गरेर 600 ओभर मुद्दाहरू छन्। हामीले कति चाहिँ फैसला गरेर नि टुङ्गाइसकेका छौँ, कति तामेलीमा राखेका छौँ, कति हामीले जिल्ला पठाइसकेका छौँ। त्यसमा कस्तो हुन्छ भने साँझ सिमाना लेनदेन अब धेरै खालको आउँछन्, यी मिटर ब्याजी यस्ता यस्ता खालका यहाँ आउँदैनन् भन्ने खालका रहँदैनन्, यति सबै खालका आउँछन् हाम्रोमा।
अब सर, मैले यो हाम्रो नगरपालिकाभित्रको यो बजारको अवस्था चाहिँ कस्तो छ अर्थात् कालो बजारीको अवस्था चाहिँ कस्तो छ, यसको रोकथामको लागि तपाईँले चाहिँ के कस्ता कदम चाहिँ चाल्नु भएको छ अर्थात् के चाहिँ कार्यक्रम अगाडि बढाउनु भएको छ?
हामीले नगरपालिकाको तर्फबाट चाहिँ हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा 9वटा वडा छन्। 9वटा वडामा जनप्रतिनिधि सहितको टिम मिलाएर अनुगमनलाई खटाएका छौँ। उहाँहरूले अवस्था मिलाएर ठ्याक्कै अनुगमन गर्नुहुन्छ। कतिखेर जाने हुन्छ कतिखेर जानुहुन्न भन्ने भन्दा पनि उहाँहरूको टाइम मिलाएर उहाँहरूले एकदमै अनुगमन गरिरहनु भएको छ। अनुगमन गरेर गैर कानुनी ढङ्गले चाहिँ व्यवसाय गरिरहनु भएको, जस्तै डेट गुर्जेका सामग्रीहरू बिक्री वितरण गरिरहनु भएका, सबैमा नभनौँ केही केही ठाउँमा पाएका छौँ। त्यसलाई चाहिँ हामीले त्यतिखेरै डिस्पोज गराएर अगाडि बढाएका छौँ।
यसको अवस्था चाहिँ कस्तो छ? बजार चाहिँ एकदमै शुद्ध रूपमा सफा तरिकाले चाहिँ चलिरहेछ अर्थात् के चाहिँ पाउनुभयो अनुगमनमा जाँदाखेरि?
त्यसो पनि नभनिहालौँ, कस्तो भन्दा सबै फोहोरै छ भन्न पनि मिल्दैन, एकदम हामीले चाहेर खोजेको जस्तो सबै ठाउँमा पाइयो भन्न पनि मिल्दैन। कतिपय ठाउँमा ठिकै पनि छ, कतिपय ठाउँमा राम्रो पनि छ। अब यसलाई चाहिँ हामीले जति नराम्रो गरेर पनि चलाउन खोज्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले एउटा सन्देश सहितको चेतना हुने खालको चाहिँ सल्लाह सुझाव दिएर चाहिँ अनुगमन टोलीले खटिराख्नु भएको छ।
अब यो बजार व्यवस्थापन गर्न अर्थात् यो बजार नियन्त्रण गर्न चाहिँ अबको तत्कालका कार्यक्रमहरू चाहिँ के के छन्?
अब तत्कालको कार्यक्रम भनेको चाहिँ अब हामीहरूको वडै पछि चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीहरूले उहाँहरूलाई टोल विभाजन गरेर खटाइदिएका छौँ। तपाईँहरूले यति एरियादेखि यहाँसम्मको चाहिँ यहाँ कतिपय कुराहरू राम्रा कति छन्, नराम्रा कति छन्, कस्तो छन् भनेर उहाँहरूलाई लगाएका छौँ। हामीले त्यसरी चाहिँ जानकारीमा आउँछौँ।
कागेश्वरी मनोहरा नगरपालिका भनेको कस्तो नगरपालिका हो भनेपछि यहाँ एकदमै अपराधिक घटनाहरू चाहिँ घटिरहेका हुन्छन्। हामीले पहिलाका घटनाहरू हेरौँ, अर्थात् गाडीबाट निस्किँदा निस्किँदै त्यहाँ अपहरण गरेका अर्थात् पुरै हत्या गरेका घटना हामीमा छन्। गोली चलाएर नियन्त्रण गर्नु परेको अवस्था पनि हामी माझै छ, नगरपालिकाभित्र नै हो। यस्ता अपराधिक घटनाहरू चाहिँ नियन्त्रण गर्न अर्थात् पहिचान गर्न चाहिँ नगरपालिकाले चाहिँ के गरिरहेको छ?
अब यसलाई कागेश्वरी मनोहरा नगरपालिका मात्रै नभनौँ, किनभने राम्रा नराम्रा व्यक्ति बसोबास जहाँ पनि छन्, कतिपय कुराहरू यहाँ पनि छन्, नभएका होइनन्। त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि अब व्यक्ति झट्टै हेर्दा त कसैले पनि पहिचान गर्न सक्ने अवस्था रहँदैन। जहाँनिर सङ्गत गरिसके मात्र पछि मात्रै मान्छेको बुद्धि व्यवहार विवेक कस्तो रहेछ भन्ने खालको पहिचान गर्न सक्छौँ। कतिपय घटनाहरू भएका छन्, यहाँ पनि भएको छ, अन्त पनि हुन्छन्। सकेसम्म हाम्रो अब प्रहरी प्रशासन छ, अनुगमन टोली लाग्छ उहाँहरूको, बिहान पनि लागेको छ, बेलुका पनि लागेको छ। हामीहरूको कागेश्वरी मनोहरामा नगरपालिकाको नगर प्रहरी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले खटाएका छौँ। अब कतिपय कुराहरू त्यस्तो चाहिँ भेटाएको छ यताकता।
यही नगरपालिकामा हो चोरी डकैती अर्थात् लागु औषधको व्यापार हुने यही क्षेत्र नै हो। नगरपालिका विशेष गरी 7, 8 र 9 वडामा एकदमै यस्ता घटनाहरू चाहिँ घटिरहन्छन्। एकदम बजार क्षेत्र पनि एकदमै घना बस्ती, जनघनत्व धेरै नै भएको एरिया भएको कारणले पनि हो यो चाहिँ। अब यस्ता घटनाहरू चाहिँ नियन्त्रण गर्न तपाईँले के कार्यक्रम अगाडि बढाउनु भएको छ भन्ने मेरो प्रश्न।
यस्तो त्यो त अब व्यक्तिमा सबै व्यक्ति नराम्रा पनि छैनन्, सबै व्यक्ति राम्रा पनि छैनन्। जनघनत्व यहाँले भने जस्तै हो, अधिकांश बढेका छन्, यहाँ पहाडका छन्, तराईका छन्। अब राजधानी मुटु भएको कारणले गर्दा अधिकांश बसोबास यहाँ बढे। अब कहाँ कहाँबाट कसरी आउनुहुन्छ केही समयसम्म त चिन्न हामीलाई पनि गाह्रो हुन्छ। जतिखेर हामीले चिनिसकेर हामीहरूले उहाँहरूलाई पहिचान गरिसकेपछि हाम्रो दायरामा आइसकेपछि उहाँहरूले पाउनुपर्ने दण्ड, सजाय, जरिवाना होइन, त्यो चाहिँ हामीले प्रोसेसमा बढाएका छौँ अगाडि।
अब अघि मात्रै हजुरले नै जोडिसक्नु भएको थियो, म पछि एकछिन जोड्छु भनेर अलिकति रोकेको थिएँ मिटर ब्याजीको कुरा।
हजुर
म न्यायिक समितिमा छु अहिले, भइरहँदा चाहिँ मिटर ब्याजीका घटनाहरू चाहिँ केसहरू धेरै नै आएका छन्, तपाईँले आफै नै भन्नुभयो।
हजुर, आएको छ।
यो मिटर ब्याजी चाहिँ कसरी थाहा पाउने अथवा कसरी यो चाहिँ पहिचान गर्नुहुन्छ?
अब जतिखेर हामीसँग पहिला सुरुमा त हामीलाई केही पनि थाहा हुँदैन। जतिखेर हामीसँग यहाँ केस दर्ज भइसकेपछि चाहिँ अब हिजो कागज लेख चाहिँ लेखजाँच केही पनि गरेनौँ, विश्वासको आधारमा हामी अगाडि बढ्यौँ। उहाँहरूले समस्या देखाउनु भयो, समस्या हल गर्नको लागि चाहिँ दिँदा दिँदै आज चाहिँ हामी यो अवस्थामा पुग्यौँ। अब कतिपय ठाउँमा चाहिँ मिटर ब्याजी मैले कोहीसँग लिने र मैले कसैलाई प्रवाह गर्ने, किनभने मैले निम्न ब्याजमा ल्याउने बढी ब्याजमा दिने भइसकेपछि अब भोलि परिवारसँग पनि त्यति जानकार नभएको अवस्थाले गर्दाखेरि उहाँहरू म आफैले गलत गरिरहेको छु भन्दा त्यो चाहिँ अल्पबुद्धि भनौँ, एकल निर्णयले भनौँ, त्यस्तो कारणले पनि फँसेका केसहरू धेरै आएका छन् यहाँ चाहिँ।
यस्ता घटनाहरू चाहिँ घट्न नदिन अर्थात् मिटर ब्याजीमा नफस्न दिन चाहिँ नगरपालिकाले केही कार्यक्रम चाहिँ अगाडि बढाउन सक्दैन?
अब त्यो व्यक्ति विशेष हुने भएको कारणले नगरपालिकाले रिसर्च गरिरहेछ, तैपनि कसरी मान्छे हिजो कस्तो थियो आज कसरी चलिरहेछ भन्ने खालको। तर अब त्यो ठ्याक्कै घटनै रोक्नको लागि चाहिँ व्यक्ति विशेषको कारणले गर्दा पहिचान चाहिँ गरिरहेछौँ हामीले कसरी गर्ने भनेर हामीले टोली पनि खटाएर लगाएका छौँ। तर अब ठ्याक्कै घटनै नघटिन्जेलसम्म चाहिँ अब परिवारले थाहा हुँदैन भने नगरपालिकाले कसरी थाहा पाउँछ?
अब यो मिटर ब्याजी भनेकै हुन त धेरै किसिमका छन्। मिटर ब्याज चाहिँ कसरी लाग्छ अर्थात् के भयो भने चाहिँ मिटर ब्याजी मान्ने भन्ने कुरा धेरै कुराहरू छन्। तर एउटा कुरा मैले सर जोडिहालेँ, ऋण दिने मान्छेको स्रोतै खोल्नु पर्दैन, जतिखेर दिँदा पनि हुन्छ, जसरी दिँदा पनि हुन्छ भन्ने एउटा यो कल्चर छ, यो हुँदै हो। हुन त ऋण लिने मान्छेलाई पैसा भए पुग्यो त्यो बेला, अरू केही पनि मतलब हुँदैन। एकदमै समस्या परेको हुन्छ, दुःख परेको हुन्छ, उसले चाहिँ कसरी दियो, कुन स्रोतबाट दियो भन्ने कुरा केही पनि उसलाई मतलबै हुँदैन। अब यसरी कुनै मान्छेलाई ऋण दिनु छ भने चाहिँ त्यो ऋण दिने मान्छेको स्रोत चाहिँ खोल्नु पर्दैन म्याम? यो चाहिँ के लाग्छ हजुरलाई?
मैले बुझेसम्ममा स्रोत खोल्नु पनि पर्थ्यो। मैले यसरी दिएको छु भनेर हामीले मौखिकमा होइन लिखितमा पहिचान पनि खोलाउनु पर्थ्यो। यति समयसम्ममा यति रकम दिएको छौँ, यति रकम यति समयमा फिर्ता गर्ने र यो कारणलाई लगायो भनेर ठोस कारणसहित खोलेर चाहिँ ऋणको लिने दिने कारबार गर्नुपर्छ भन्ने लाग्छ। अब कतिपय कुरा चाहिँ मैले अघि पनि भने, घर परिवारलाई पनि थाहा नभएको अवस्था कस्तो भने मिटर ब्याजी भनेको अब यति पैसा दिँदाखेरि चाहिँ हामीहरूलाई यति मुनाफा भन्ने, अब साउ आउँछ कि आउँदैन, ब्याज आउँछ भन्ने हेतुले चाहिँ मान्छेहरू धेरै फस्नु।
यस्तो संस्कार चाहिँ स्थापित गर्न चाहिँ नगरपालिकाले केही गर्न सक्छ?
अब यो बारेमा चाहिँ गर्न नसक्ने भन्ने कुरो त केही पनि हुँदैन, केही समय लाग्छ। यसलाई चाहिँ पहिचान पहिला त पहिचानै गर्नु पर्यो। त्यसैले मैले अघि भने अनुगमनमा हामीले नगर वडा वडामा जनप्रतिनिधिहरूको परिचालन गरेका छौँ, उहाँहरूलाई समूह विभाजन गरेका छौँ, एरिया विभाजन गरेका छौँ। त्यस कारणले पनि हामी केही हदसम्म पहिलाको भन्दा यस्तो चाहिँ भइरहेको रहेछ है, अब यसलाई कसरी न्यूनीकरण गर्ने, यसलाई चाहिँ कसरी निर्मूल गर्ने भन्ने खालको चाहिँ।
अब ऋण लिने र दिने दुवै चाहिँ त्यो बेला एकदमै कागज हुनुपर्छ, अर्थात् केही स्टेटमेन्ट चाहिँ हुनुपर्छ भन्ने चाहिँ नगरपालिकाले केही निर्देश गर्न सक्दैन?
निर्देश त उहाँहरूले नजान्नु भएको छैन, नमान्नु भएको हो। निर्देश अहिले होइन पहिल्यै भएको छ। गर्न नसक्ने होइन, गर्न सक्छ, अहिले गरे होइन पहिल्यै गरेको छ। त्यो दुवैजना विज्ञ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ।
त्यस्ता नटिर्ने मान्छेलाई चाहिँ केही कारवाही गर्न सक्दैन नगरपालिकाले?
त्यस्तो चाहिँ अहिलेसम्म संविधानमा पाएको छैनौँ हामीले, मिटर ब्याजी नै को लागि छुट्टै कारबाही गर्नुपर्छ भन्ने खालको। त्यसलाई अब परि आउँदाखेरि चाहिँ भोलि संशोधन गरेर बनाउनु पनि पर्ने अवस्था रहन सक्छ।
यो ऋण दिने मान्छेको स्रोत चाहिँ कसरी खोल्नुपर्छ अर्थात् कुन चाहिँ आधारमा खोल्नुपर्छ भन्ने कुरा तपाईँकोमा?
अब मैले ऋण दिइराख्दाखेरि तपाईँको आय स्रोत के हो त? मैले दिनँ त उहाँले तपाईँले अप्ठ्यारो देखाउनु भयो, मैले भावनामा बगेर पनि दिएँ, मौखिकको भरमा लिखित पनि नगरिकन, तर उहाँले भोलि मलाई रिटर्न गर्ने अवस्था चाहिँ के छ त उहाँको भनेर त्यो पहिचान चाहिँ गरेर दिनुपर्छ।
अन्तिममा यो विषय एकदमै गहनयोग्य पनि छ, यो एकदमै यो नगरपालिका लागि अर्थात् यो देशैभरको यो समस्या नै हो। तर विशेष गरी नगरपालिकाले केही हदसम्म यो कार्य चाहिँ गर्न सक्यो भने मिटर ब्याजी पहिचान गर्न सजिलो, यस्तो मिटर ब्याजीमा फस्न पनि एकदमै गाह्रो हुने अर्थात् यो नियन्त्रणमा आउने देखिन्छ म्याम। अन्त्यमा अब हजुर निर्वाचित भएको झन्डै झन्डै 1.5 वर्ष नै भइसक्यो। 1.5 वर्ष भइसकेपछि तपाईँ जति बेला निर्वाचनको बेला म जितेपछि चाहिँ यो चाहिँ गर्छु है, मेरो क्षेत्रका जनताका लागि म चाहिँ यो गर्छु भन्ने चाहिँ तपाईँको आँट थियो, एउटा उत्साह थियो त्यो बेला। अहिले निर्वाचित भइसकेपछि झन्डै झन्डै 1.5 वर्ष यो कुर्सीमा बसिसकेपछि के चाहिँ अनुभूति भयो म्याम?
मलाई लाग्छ अब हुन त जो कोहीलाई पनि लाग्न सक्छ आफूले गरेको काम असाध्यै सहज गरेँ, राम्रो गरेँ भन्ने लाग्छ। मैले हिजो निर्वाचनमा उभिराख्दाखेरि पनि म जनताको शासक होइन, म जनताको सेवक हुँ। नगरपालिकाभित्रमा मैले गर्न सक्ने सहजीकरण जतिखेर अप्ठ्यारो पर्छ म त्यतिखेर त्यहाँ हाजिर हुनेछु र जनताकै लागि जनताले पठाउनु भएको जनताकै हितमा काम गर्नेछु र मैले सक्नेसम्म एउटा मुस्कान सहितको सेवा गर्छु भनेर हिजो पनि अटल लिएको थिएँ। आज पनि मैले त्यो गरेँ भन्ने लाग्छ मलाई।
यो 1.5 वर्ष भइसक्दा मैले चाहिँ यो काम गरेँ भन्ने चाहिँ के छ, अर्थात् के चाहिँ काम गर्नुभयो पोइन्टमा भन्दा?
जस पोइन्टमा भन्नुपर्दा अब धेरै कुराहरू भएको छन्।
ठ्याक्कै जनतालाई अनुभूति हुने गरी के चाहिँ काम भयो?
जनतालाई अनुभूति हुने गरी त अब यस्तो हुँदो रहेछ, गर्नेको क्रम त निरन्तर जारी छ, गरे पनि छौँ, गर्नु पनि पर्छ। अब हिजोसम्म जति गरिरहेछौँ हामीले 99 दिनसम्म जति कसरत गरेर हामीले गरिरहेछौँ त्यो 100 पुऱ्याउन सकेन भने त्यो एक नम्बरले पुरै माइनस हुँदो रहेछ। जनप्रतिनिधि भनेको चाहिँ एउटा कस्तो भने जादुको छडी जस्तो टर्लक्कै हुनुपर्छ भन्ने खालको आश्रय हुँदो रहेछ। हामी पनि प्रयास चाहिँ गरिरहेछौँ र ठ्याक्कै उहाँहरूले, मैले भन्दैन, मलाई लाग्छ आम जनताले यसरी चाहिँ जनप्रतिनिधि पठाएको कारणले चाहिँ हामी यस्तो भएको छौँ भन्ने कुरो चाहिँ यो जवाब चाहिँ मैले चाहिँ उहाँहरूसँग माग्छु, उहाँहरूले भन्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब नगरपालिकाभित्रको कार्यपालिकाको कुरा गरौँ म।
कार्यपालिकाभित्र हेर्ने हो भने काङ्ग्रेस र एमालेको लगभग लगभग बराबरै छ लगभग हेर्ने हो भने। अब काङ्ग्रेसको नगर प्रमुख हुनुहुन्छ, एमालेको तपाईँ उपप्रमुख हुनुहुन्छ, त्यस्तै गरी वडा अध्यक्ष केही एमालेको छन्, केही काङ्ग्रेसको छन्। यसरी दुई पार्टीको एउटै नगरपालिकामा बराबर अर्थात् एकदमै समान पद हुँदा, समान सिट हुँदा चाहिँ के चाहिँ काम गर्न कति अप्ठ्यारा हुँदो रहेछन्, अर्थात् के चाहिँ समस्या हुँदो रहेछ?
अब अरूले कसरी बुझ्नुहुन्छ त्यो म जान्दिनँ। मैले बुझेको र मैले अनुभव गरेको कुरो चाहिँ हामी जो जो पार्टीको धारणाबाट आएका छौँ हिजो पक्कै दुईवटा धारबाट आएकै हौँ, तर नगरपालिकामा काम गर्ने सवालमा वडा जस्तै वडा अध्यक्ष, वडा सदस्य, नगर प्रमुख हुनुहुन्छ, हामी एउटा गार्जेनको रूपमा छलफल गरेर आज के गर्ने, गर्ने कि नगर्ने भनेर डिस्कसन गरेर मात्रै अगाडि बढ्ने भएको कारणले काम गर्नलाई दुई धारबाट आएको तपाईँहरूलाई कस्तो छ भनिराख्दा मलाई चाहिँ कति पनि दुई धारबाट आएको भन्ने फिलै भएको छैन, छैन।
मतभेद छैन।
एकदमै सल्लाह गरेर हुन पर्ने सबैजना जनप्रतिनिधि, सबैको कार्यकाल उत्तिकै हो, सबैले जस अब जस उत्तिकै लिनुपर्छ। त्यस कारणले हामी सल्लाह गरेर जाने भएको कारणले हामीलाई त्यस्तो असहज चाहिँ छैन।
सर, म यो नगरपालिकाभित्रको कर्मचारी नियुक्तिको कुरा मैले सर जोडेँ। अस्ति मात्रै हाम्रो 4 नम्बरको वडा अध्यक्ष विजय कुमार श्रेष्ठसँग यसै गरी कुरा गरेका थिएँ मैले। उहाँले कर्मचारी नियुक्तिमा मेयर साहबले एकलौटी गर्नुभएको छ भनेर उहाँले हाम्रै मिडिया मार्फत भन्नुभएको थियो। यो विषयमा के चाहिँ छ तपाईँको जानकारीमा?
यस्तो अब कतिपय कुरा चाहिँ उहाँहरू यहाँ सरको लागि आउनु भएको थियो, समायोजन चाहिँ फिर्ता गरेर लानुपर्ने भन्ने खालको धारणा भएको थियो। पछि फेरि अब यता पनि प्रस्ताव भएको र उताबाट पनि समायोजन भएको भएर आएको कारणले चाहिँ उहाँहरू जहाँ फिर्ता जानुपर्ने थियो उहाँहरू चाहिँ यहीँ बस्नुभयो, त्यही कारणले भन्नुभयो होला।
त्यो समस्या टुङ्गियो छैन?
टुङ्गियो,
समस्या
अब समस्या छैन। उहाँहरू सर भएर आउनुभएको थियो, यहाँ अब उहाँहरू हाजिरी गरेर कामकाजमा लागिसक्नुभयो, त्यसले गर्दा समस्या छैन।
अन्त्यमा उपमासीज्यू, अन्त्यमा तपाईँका भोटरहरूलाई अर्थात् हाम्रो जनता मिडिया हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई चाहिँ के चाहिँ म्यासेज प्रदान गर्नुहुन्छ?
मैले आम कागेश्वरी नगरवासीहरूलाई मैले भन्नुपर्दाखेरि उहाँहरूको साथ सहयोग लिएर नै अगाडि बढ्ने हो। उहाँहरूलाई हामीसँग कुनै पनि जनगुनासो छ भने उहाँहरूले जहाँनिर सम्झिनुहुन्छ म त्यहीँनिर उभिन चाहन्छु। कुनै पनि मेरो कारणले अथवा नगरको कारणले उहाँहरूलाई असहज नहोस् भन्ने खालको भन्न चाहन्छु।
हस्, धन्यवाद।